Welcome BBS third year dear students. तपाईहरुको बोर्ड इक्जाम एकदम धेरैभन्दा धेरै नजिक छ। त्यो भनेको 6 गतेदेखि छ। 6 गते नै तपाईको यो बिजनेस लको इक्जाम छ, हो कि होइन? 6 गते नै बिजनेस लको इक्जाम छ, मलाई त्यस्तो लागेको थियो, यदि होला नै मेरो विचारमा। यो तपाईहरुको लागि 2082 को मोडल क्वेसन्स, यही क्वेसन्स आउँछ भन्नु त म सकिदिनँ, तर मैले बनाएको यो मोडल क्वेसन्सहरूबाट पनि एकदम धेरै प्रिपरेसन गर्नु होला। यहाँबाट भएको मोडल क्वेसन्समा जुन जुन चाहिँ क्वेसन्सहरू छ यो पनि इक्जाममा आउँछ धेरै जस्तो। तपाईहरुको लमा 100 मार्क्सको हो, 3 घन्टाको हुन्छ। तपाईहरुले ग्रुप एमा 20 मार्क्सको गर्नुपर्छ भने ग्रुप बीमा 50 मार्क्सको र ग्रुप सीमा 30 मार्क्सको चाहिँ तपाईहरुले एटेम्प्ट गर्नुपर्ने हुन्छ। डियर स्टुडेन्ट, बिबिएस थर्ड इयरको बिजनेस ल एकदम धेरै सजिलो र सहज रहेको छ, जहाँ चाहिँ तपाईहरुले थोरैभन्दा थोरै यसको मिनिङहरू चाहिँ थाहा हुनुपर्छ र तपाईहरुलाई कन्ट्र्याक्टहरू पनि, कन्ट्र्याक्टको एक्टहरू पनि, सेक्सनहरू पनि थाहा छ भने अझ बेटर हुन्छ है। बिजनेस लको चाहिँ तपाईहरुको देवानी कानुन 2072 को सबै तपाईहरुलाई थाहा छ, क्रिमिनल लहरू थाहा छ भने एकदम सिभिल लहरू थाहा छ भने एकदम धेरै बेनिफिट हुन सक्छ। र तपाईहरुले सबै हरेक च्याप्टरको चाहिँ तपाईहरुको पोइन्ट पोइन्ट वाइज गरेर हाम्रो युट्युब च्यानलमा गएर स्क्रिनसट गर्नुहुन्छ सक्छ, अथवा तपाईहरुलाई नोट पिडिएफ चाहिएको छ भने यो पिडिएफ हजुरहरूले यो नेपाली र इङ्ग्लिसमा भएको पिडिएफ हजुरहरूले पाउनको लागि चाहिँ 500 रुपिज पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो वाट्सएप 9841414845 मा मेसेज गर्न सक्नुहुन्छ भने हाम्रो पेड ग्रुप स्टुडेन्टहरूलाई त यो पहिल्यै आइ पनि सकेको छ है, तपाईहरुले चाहिँ रिफ्रेस गरेर हेर्नुहोला। ल हेरौँ त कस्तो खालको क्वेसन रहेछ त भन्दाखेरि ग्रुप एमा भेरी सर्ट क्वेसन, जहाँ चाहिँ 20 मार्क्स आउँछ, answer the following question in the brief भनेर, जुन चाहिँ तपाईहरुले पहिला नै माथि के भनेको हुन्छ क्वेसनमा भन्दाखेरि आफ्नै भाषामा लेखे अझ बेटर भनेर भनेको हुन्छ, जहाँ चाहिँ तपाईहरुले आफ्नै भाषामा लेख्दा पनि राम्रो हुन्छ अथवा होइन म बुककै कण्ठ गरेर जाँदा पनि बेटर हुन्छ। 2 मार्क्सको लागि चाहिँ अलिकति बुकको चाहिँ हालिदिनु होला भन्दै क्वेसन नम्बर 1 मा चाहिँ बिजनेस ल अथवा ल भनेर पनि सोध्न सकिन्छ, जे पनि सोध्न सकिन्छ, तर यो चाहिँ मोडल क्वेसन भएको कारणले गर्दाखेरि यिनीहरूको एन्सरहरू पनि तपाईहरुले प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ। क्वेसन नम्बर 1 मा रहेको छ डिफाइन बिजनेस ल। हामीले मजाले पढिसकेका छौँ बिजनेस ल भनेको के हो भन्ने कुराहरू चाहिँ हामीले माथि नै मजाले हेरिसकेका छौँ। बिजनेस ल अथवा ल भन्ने कुराहरू सबै हेरिसकेको भएको कारणले गर्दाखेरि तपाईहरुले त्यति धेरै गाह्रो नहुन सक्छ है। हामीले यहाँ बिजनेस लहरू मजाले पढिसकेका छौँ। हजुरले यो क्वेसन हेर्दै र प्र्याक्टिस गर्दै एन्सर यहाँबाट हेर्दै तपाईहरुले पिडिएफ हेर्दै गर्नुहोला। यो क्वेसन्स हेर्दैखेरि यसको एन्सर पढ्दै जाँदाखेरि बिजनेस ल थोरै मात्रै पढ्ने होइन, तपाईँले यो पल्टाउनु भएको छ भने बिजनेस लको सकेसम्म सबै एकैचोटि कभर हुने तरिकाले पढ्नुहोला। नआएसम्म मजाले पढ्नुहोला, नेपालीमा नबुझे इङ्ग्लिसमा पढ्नुहोला र इङ्ग्लिसमा नबुझे नेपालीमा पढ्नुहोला। र मैले दुवै तरिकामा हालिदिएको छु। नेपाली नआउने स्टुडेन्टलाई इङ्ग्लिसमा हालिदिएको छु र इङ्ग्लिस नआउने स्टुडेन्टलाई मैले नेपालीमा मिडियम गरेर चाहिँ यो नोट तपाईँहरूको लागि बनाएर राखिदिएको छु। तपाईँहरूले यो चाहिँ हेर्न सक्नुहुन्छ र जो हामीसँग जोइन हुनु भएको छैन उहाँहरूले चाहिँ युट्युबबाट स्क्रिनसट लिनुहोला, अथवा तपाईँले यो पिडिएफ चाहिन्छ भने चाहिँ मैले फेरि पनि भने वाट्सएप नम्बर 9841414845, कति हो रे 9841414845 मा मेसेज गर्नुहोला, जसको पिडिएफ सबै बुकहरूको तपाईँको यो फाइनान्स, ट्याक्स र लको चाहिँ तपाईँहरूलाई मात्र 500 रुपिस लाग्नेछ। लको मात्रै होइन, यो जहाँ चाहिँ फाइनान्स अनि त्यसपछि ल, त्यसपछि तपाईँहरूको ट्याक्सको चाहिँ यो थ्योरीहरू र हामीसँग भएको नोटहरू तपाईँहरूलाई उपलब्ध हुनेछ। त्यसो भन्दै आज चाहिँ तपाईँहरूको लागि चाहिँ यो कसरी गर्ने भन्ने कुराहरू मैले सिकाएको हो। जो स्टुडेन्ट हामीसँग पहिल्यै जोडिरहनु भएको छ उहाँहरूले चाहिँ यसरी पढ्नुहोला। त्यसपछि आउँछ तपाईँको भोइड भ्यालिड, हामीले पढिसक्यौँ, भोइड कन्ट्र्याक्ट पनि पढिसक्यौँ, भ्यालिड पनि भोइडेबल पनि पढिसकेका छौँ। योहरू पनि राम्रो तरिकाले प्र्याक्टिस गर्नुहोला, यसको पनि एन्सर लेख्नुहोला, ठिक छ। त्यसपछि डिफाइन कन्सिडरेसन्स अनि write any two feature of partnership, mention two rights and of an unpaid seller, हामीले पढिसकेको छौँ, यो अनपेड सेलरहरू पनि सबै पढिसकेको छौँ। अनि सब एजेन्ट पनि पढिसकेका छौँ, एजेन्ट पनि पढिसकेको छौँ, what is the conditions पनि पढिसकेको छौँ, promissory note to act of the insolvency, the meaning of arbitrations. ल यो चाहिँ तपाईँहरूको 2082 को मोडल सेट हो, मोडल सेट, ठिक छ, मोडल सेट है। तपाईँहरूलाई बोर्ड इक्जाममा यस्तो प्रकारको क्वेसनहरू आउन सक्छ। यो यहाँ मैले राखिदिएको क्वेसनहरू नि सबै मजाले प्र्याक्टिस गर्नु होला। यहाँबाट पनि म्याक्सिमम क्वेसन सोधिन्छ, म्याक्सिमम भन्दा पनि म्याक्सिमम क्वेसन सोधिन्छ।
अनि ग्रुप बी रहेको छ सर्ट क्वेसन, जहाँ चाहिँ तपाईँहरूले 5वटा गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको 10-10 मार्क्सको हुन्छ जान्छ, जहाँ चाहिँ तपाईँहरूको 30 मार्क्सको जति, 50 मार्क्सको जति हुन्छ। अब यहाँ चाहिँ कुनै पनि क्वेसन्सहरू चुजमा आएको हुन्छ, एक दुईवटा तपाईँहरूले चुज गरेर पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ चुज नबिनाकै क्वेसन हालिदिएको छु। Answer the following questions, define contract. हामीले कन्ट्र्याक्ट पढेकै हो, यो युनिट 2बाट आउँछ, मजाले आउँछ, राम्रो तरिकाले पढ्नु होला। Define contract, explain the essential element of valid contract. Contract पनि आउन सक्छ तपाईँले हो, त्यसपछि अफर एन्ड एक्सेप्टेन्स पनि आउन सक्छ, भ्यालिड अफर एन्ड एक्सेप्टेन्सहरू पनि आउन सक्छ, जे पनि आउन सक्छ। युनिट 2 चाहिँ मजाले मैले हालिदिएको छु, अथवा मैले कसरी how to pass in business law भनेर हालेको केसमा पनि छ, सबै यो पढ्नु होला भनेर, जहाँ चाहिँ तपाईँको कन्सिडरेसन पनि छ है। अब क्वेसन नम्बर 12 मा रहेको छ explain the different mode of discharge of and contract. यो पनि राम्रो तरिकाले पढ्नु होला। यसको हजुरहरूलाई एकैछिन कुर्दै गर्नु, लास्टमा चाहिँ हजुरहरूलाई यसको एन्सर पनि म दिनेछु। एन्सरहरू पनि यहाँ छ, यहाँ हेर्नुहोस् त, बिजनेस लको हो, इङ्ग्लिस र नेपालीमा एन्सर छ। यही माथिको मोडल क्वेसन्सको यो चाहिँ एन्सर रहेको छ। यो तपाईँहरूले यो इङ्ग्लिस र नेपालीमा पढ्नुभयो भने एकदम धेरै तपाईँहरूको लागि बोर्ड इक्जामको लागि एकदम धेरै हेल्प हुनेछ। तपाईँहरूको 100 मार्क्समा चाहिँ हजुरहरूले केही नभए पनि 70 एबभ मार्क्स कटाउनु भयो भने अरू अरू मार्क्सले गर्दाखेरि ट्याक्सेसन अनि फाइनेन्सहरूले राम्रो तरिकाले मार्क्स ल्याउनु सक्यो भने हजुरहरूको सबै सब टोटलमा चाहिँ 70% आउने एकदम धेरै चान्स छ। त्यही भएको कारणले गर्दाखेरि कुनै पनि सब्जेक्टलाई चाहिँ तपाईँले केयरलेस नगर्नुहोला, किन भन्दाखेरि सबै सब्जेक्ट चाहिँ 100 मार्क्सको हुनेछ। तपाईँको ट्याक्स मात्रै 100 मार्क्सको होइन, कतिपय स्टुडेन्टले ट्याक्सलाई मात्रै बढी ध्यान दिइरहेको हुन्छ, ताकि तपाईँको फाइनेन्स पनि 100 मार्क्सको, ल पनि 100 मार्क्सको, मार्केटिङ पनि 100 मार्क्सको र तपाईँको स्ट्राटेजी एन्ड म्यानेजमेन्ट पनि 100 मार्क्सको हो। तपाईँहरूको 5वटा इक्जाममा सबैको 100 100 मार्क्सको हुन्छ भने तपाईँहरूले 100मा 100 ल्याउनु पर्ने हुन्छ। क्वेसन नम्बर 13 मा रहेको छ एजेन्सी भनेको के हो। हामीले सब एजेन्सीदेखि लिएर एजेन्सीको कामहरूदेखि लिएर प्रिन्सिपल भनेको के हो सबै हामीले पढिसकेको छौँ। क्वेसन नम्बर 13 मा पनि define the agency, explain the different mode of the creation of agency, यिनीहरू पनि हामीले पढेको छौँ। यदि होइन जस्तो लाग्छ भने हजुरहरूले पिडिएफ पल्टाएर हेर्न सक्नुहुन्छ। What is bailment हामीले युनिट 3 मा पढिहाल्यौँ है, युनिट 3 मा हामीले बेलमेन्ट पढ्यौँ। अब right and duty of bailee bailor हामीले सबै पढिसकेको छौँ। यो पनि एकचोटि माथि गएर सर्ट हेर्नु होला र अहिले एकैछिन है यसको एन्सर पनि म तपाईँहरूलाई देखाइदिनेछु। लास्टमा गएर फेरि what is arbitration छ, आर्बिट्रेसन भनेको के हो यो पनि हामीले पढेको छौँ भनेपछि यसको डिसएडभान्टेज र एडभान्टेज पनि हामीले पढेको छौँ। बिबिएस थर्ड इयर डे स्टुडेन्टहरू यहाँलाई स्वागत छ फेरि पनि। म मनिष श्रेष्ठ, गजबको ट्युसन्स एन्ड ल्याङ्ग्वेज सेन्टरदेखि सूर्यविनायक भक्तपुर। यदि तपाईँहरू BBS first year, second year, third year र फोर्थ इयर पढ्न चाहनुहुन्छ भने हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको नम्बर रहेको छ 9802831152। हाम्रो लोकेसन रहेको छ सूर्यविनायक भक्तपुर। यदि हजुरहरू टाढादेखि हुनुहुन्छ, अनलाइन क्लासको लागि लिनु चाहनुहुन्छ भने पनि हामीलाई यसमा वाट्सएप मेसेज गर्दा हुन्छ। हजुरहरूले यो नोट्सको लागि चाहिँ तपाईँहरूले 9841414845 मा मेसेज गर्नुहोला। यदि हजुरहरूलाई नोट चाहिन्छ भने हजुरहरूले चाहिँ 500 रुपिस पेमेन्ट गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ 3वटा हुन्छ, एउटा ट्याक्स, एउटा फाइनेन्स, एउटा ल, यिनीहरू सबैको नोट चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ। ल फेरि त्यो भन्दै हामी चाहिँ ग्रुप सी, जहाँ चाहिँ लङ क्वेसन आउँछ 15 मार्क्समा, 15 मार्क्समा आउँछ। यो चाहिँ नछोड्नु होला। तपाईँहरूले लेख्ने बेलामा आफ्नो हात अलिकति चाँडो चलाउनु होला डेली स्टुडेन्टहरू, किन भन्दाखेरि बोर्ड इक्जाममा तपाईँहरूले 10 मार्क्सको लागि अलिक धेरै गर्ने र गर्ने गर्दाखेरि तपाईँहरूले 15 मार्क्सको थोरै गरेर आउनुपर्ने पनि मैले स्थिति देखेको छु। अलिकति 10 मार्क्सको लागि चाहिँ 2 पेज जति इनफ राख्नु होला, 2 पेज जति चाहिँ इनफ गर्नु होला। किन भन्दाखेरि अलिकति त्यसको डिफिनेसन दिँदा र त्यसको पोइन्टहरू लेख्दा र त्यसलाई डिस्क्राइब गर्दा र कन्क्लुजन दिँदाखेरि तपाईँको 2 पेज त लाग्छ नै लाग्छ। हरेक क्वेसनको एन्सरमा नभुलिकन सरर लेख्दै जानुभयो भने हजुरहरूले मजाले टाइम भ्याउँछ। 10 मार्क्सको लागि चाहिँ हजुरहरूले 11 मिनट दिनुहोला। ल त्यसरी नै हजुरहरूले चाहिँ घडी अगाडि राखेर घडी हेर्दै, फेरि हेर्दै भनेको मतलब सेकेन्ड सेकेन्डमा घडी हेर्ने होइन, बिस्तारै आधी आधी घन्टामा घडी हेर्दै सकेसम्म सबै आउँछ भने एकचोटि पनि टोइलेट नजाने गरी तरिकाले लेख्नुहोला। किन भन्दाखेरि टोइलेट जाँदा अरूको कुरा सुन्दा र यताउता हेर्दाखेरि तपाईँको टाइम एकदम धेरै लस हुन्छ। जति धेरै लेख्यो त्यति धेरै राम्रो मार्क्स आउँछ। अब धेरै लेख्यो भन्दा पनि फेरि नाना थरी लेख्नु भएन है। क्वेसन्सले के सोधेको छ त्यो अनुसारको चाहिँ तपाईँले डिस्क्राइब गर्दै जानु पर्यो, तर आफ्नो मौखिक भए पनि हुन्छ। अब क्वेसन ग्रुप सीमा रहेको छ answer the following question in the detail भनेर।
क्वेसन नम्बर 15मा के रहेको छ भन्दाखेरि डिफाइन the partnership, यो रहेको छ तपाईँको डिस्प्युट सेटल लास्ट युनिटको ल अफ इन्टेलिजेन्ट प्रपर्टीतिर हो। अब यो पार्टनरसिप यहाँ हेर्नुहोस् त, पार्टनरसिप र यसको right and duty of partner भनेको छ। यो त हजुरहरूले चाहिँ पढ्नै पर्छ भन्ने पनि छैन, कतिलाई त थाहा भएकै कुरा हुन्छ। पार्टनरसिप भनेको एक वा अरू व्यक्तिहरूसँग मिलेर एउटा कुनै पनि कम्पनी सिर्जना गर्छ भने त्यसलाई चाहिँ पार्टनरसिप भनिन्छ, जहाँ चाहिँ उसको पनि सेयर इक्वल राखेको हुन्छ, मसँग पनि मेरो पनि सेयर इक्वल राखेको हुन्छ। हामी दुवैजनालाई प्रफिट डिस्ट्रिब्युसन गर्दाखेरि 50-50 हुन्छ भने त्यसलाई पार्टनरसिप भनिन्छ। उसको राइट एन्ड ड्युटी र मेरो राइट एन्ड ड्युटी पनि एउटै हुन्छ। अब क्वेसन नम्बर 15मा रहेको छ what is the negotiable instrument. यो पनि हजुरहरूले एकदम धेरै प्रिपेरेसन गरेर जानुहोला। नेगोसिएबल इन्स्ट्रुमेन्ट अनि explain the difference between the promissory note and a cheque with examples. Promissory note, हामीले यो जुन चाहिँ प्रमिसरी नोट चाहिँ हामीले पढेको थियौँ केमा भन्दाखेरि फाइनेन्समा पढेको थियौँ। बिल अफ एक्सचेन्जहरू भनेको चाहिँ ट्रेजरी सेक्युरिटी बोन्ड भनेर हामीले पढेको थियौँ। होइन भने एकैचोटि चाहिँ तपाईँहरू फाइनेन्समातिर जानुहोला, तर अहिले चाहिँ नजानु, किन भन्दाखेरि लको क्लास भइरहेको छ। Difference between promissory note, bill of exchange र तपाईँले चेकको इक्जाम्पल लेख्नु होला, कुनै पनि नछोडिकन। अब कसरी आउँछ त भन्दाखेरि तपाईँको क्वेसन चाहिँ ग्रुप एमा यसरी आउँछ, 2 × 10 गरेर 20 मार्क्स, ग्रुप बीमा 10 × 5 गरेर 50 मार्क्स, यहाँ 5 हो है डियर स्टुडेन्टहरू, 50 मार्क्स, 50 60 70 80 90 100। अनि ग्रुप सीमा चाहिँ 15 × 2 गरेर 30 मार्क्स, यति गरेर चाहिँ हजुरहरूको टोटल 100 मार्क्सको क्वेसन हुन्छ। 100 मार्क्समा हजुरहरूले 100 मार्क्स नै गर्नुपर्ने हुन्छ। डियर स्टुडेन्ट्स, फेरि पनि सुन, एउटा पनि नछोड, एउटा पनि नछोड, बोर्ड इक्जाममा एउटा पनि नछोड। क्वेसन्स नम्बर 15 छोड्यो कि 10 मार्क्स गयो, क्वेसन नम्बर 15 छोड्यो कि 10 मार्क्स गयो, यहाँ यो 17 यो 18 है, 15 छोड्यो कि 10 मार्क्स गयो, 12 छोड्यो कि 10 मार्क्स गयो। 50 मार्क्समा तिम्रो 10 मार्क्स छ्याट्टै जाने साथै 40 मार्क्स भइहाल्छ। कमसेकम 10 नछोड्यो भने 10 मार्क्समा 4 भए पनि आओस्, 5 भए पनि आओस्, तर छोड्नु चाहिँ भएन डियर स्टुडेन्टहरू। त्यति चाहिँ आफ्नो दिमागमा राख्नु होला। कुनै पनि एउटा क्वेसन आफ्नो कुनै पनि कतिवटा एन्सर मिलिराखेको हुँदैन, आफूलाई फिल भइरहेको हुन्छ, त्यही माथि अझ क्वेसन छोडेर आउँदाखेरि झन् टियुले मार्क्स दिला जस्तो लाग्छ त, लाग्दैन नि। त्यही भएको भएर चाहिँ कुनै पनि क्वेसन चाहिँ सकेसम्म प्लिज बिन्ती गर्छु, कुनै पनि क्वेसन चाहिँ नछोड्नु होला बोर्ड इक्जाममा। र रहेको छ यसको एन्सरको कुरा। अब यसको एन्सरको कुराको लागि तल तलतिर जम्ला है त। अब यहाँ हेर्नु त, हामीले बिजनेस ल भनेर पढेकै छौँ हो, what is the business law भनेर हामीले पढेकै थियौँ। यसको मैले यहाँ भनी चाहिँ दिएन, हजुरहरूले सर्टै पारेर हेर्नु होला। स्क्रिनसट लिनुहुन्छ भने म अहिले पछि तपाईँहरूलाई नोट हालिदिनेछु है। यसको चाहिँ मैले फेसबुक पेज, हाम्रो इन्स्टाग्राम पेज गजबको ट्युसन सेन्टर इन्स्टाग्राम पेजमा हामीलाई फलो गर्नु होला है। इन्स्टाग्राम पेज गजबको ट्युसन सेन्टर, म यो सबै इन्स्टाग्राममा हालिदिनेछु अनि तपाईँहरूले डाउनलोड गर्नु होला। यो नोट सबैभन्दा मतलब यो सेट मोडल सेट 2082 को चाहिँ इन्स्टाग्राममा हालिदिनेछु, हजुरहरूले त्यसको एन्सर र क्वेसन चाहिँ डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। अब भोइड कन्ट्र्याक्ट भनेको नि के हो? अहिले धेरै टाइम नभएको कारणले गर्दाखेरि मैले सर मात्रै लगिदिएँ है त। यसमा एकदम धेरै थोरै एन्सर छ तपाईँहरूले पढ्ने बेलामा चाहिँ मैले भने नि यो एन्सर चाहिँ तपाईँहरूलाई रिफरेन्सको लागि मात्रै हो। यो एन्सर चाहिँ यति मात्रै लेखेर 2 मार्क्स चाहिँ आउँदैन है, ठिक छ। यसमा एक्ज्याक्ट कुरा चाहिँ छ छनु छ, तर 2 मार्क्स चाहिँ अलिकति दिन नसक्ला, त्यही भएर 2 लाइन जति चाहिँ हजुरहरूले 2 मार्क्सको लागि लेख्नुपर्छ है। अथवा इक्जाम्पल पनि लेख्नु भएर 2 मार्क्स, 2 अथवा 3 लाइन जति चाहिँ 2 मार्क्सको लागि लेख्नु होला। सबैजनाले ध्यान दिएर सुन्नु होला, यो चाहिँ तपाईँहरूको रिफरेन्सको लागि मात्रै हो, केही नपढ्नुभन्दा केही पढ्नु बेस हो है त। त्यही भएर business law refers to the set of legal rules governing अनि त्यसपछि चाहिँ बिजनेस एक्टिभिटिज भनेर भनिदिएको छौँ भने व्यावसायिक कानुन भन्नाले व्यापारिक गतिविधिलाई नियमन गर्ने कानुनलाई नियमहरूको स्पष्ट हो। यति मात्रै भनिदिएको छ नि त, यतिले त पुग्दैन हजुरहरूलाई, पुग्छ त पुग्दैन नि। त्यसको लागि तपाईँहरूले पिडिएफ पढ्नै पर्ने हुन्छ। Void contract, valid contract, voidable contract यो तिनटै हेर्नु होला है। त्यसपछि कन्सिडरेसन पनि मजाले एकदम धेरै एकदम धेरै ध्यान दिएर हेर्नु होला, यो 10 मार्क्सको क्वेसन आउन सक्छ। अनि right and two features of partnership, पार्टनरसिपको दुईवटा फिचर्स भनेको यही मिलिहाल्छ, म्युचुअल एजेन्सी र प्रफिट सेयरिङ हो, तपाईँहरूले जे गर्दा पनि भयो। अब right to right any two right के अरे राइट्स अफ एन अनपेड सेलरको के के त भन्दाखेरि राइट टु लाइन र राइट टु रिसेल्स भनेर हामीले पढेको थियौँ हो। सब एजेन्ट भनेको के हो? सब एजेन्ट भनेको appointed by the agent under the authority of the principal. प्रिन्सिपलको अथोरिटीमा चाहिँ एजेन्टले चाहिँ अर्को एजेन्टलाई चाहिँ हायर गर्छ भने त्यसलाई चाहिँ सब एजेन्ट भनेर भनिन्छ भनेर हामीले भनेको थियौँ। फेरि पनि हजुरहरूलाई डिस्टर्ब गरिहालेँ। मेरो नाम मनिष श्रेष्ठ, गजबको सर, गजबको ट्युसन सेन्टरबाट। यदि हजुरहरूले हामीलाई चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला है। यदि तपाईँहरू मध्ये भक्तपुरदेखि अथवा काठमाडौँदेखि हेर्दै हुनुहुन्छ भने हामीले राखेको अर्गनाइज गरेको प्रोग्राममा पनि हजुरहरूलाई सामेल गर्न सकिनेछौँ। तपाईँहरूमध्ये कसैले पनि हामीलाई यदि काहीँ कतैबाट चाहिँ भेट्नुभयो अथवा बाटोमा भेट्नुभयो भने भन्नुहोला, हामी हजुरहरूसँग अझ विस्तृतमा कुरा गर्नका लागि भेट्दाखेरि भेटेर कुरा गर्दा अझै पनि सजिलो हुन्छ, ताकि तपाईँको अपकमिङ फ्युचरमा के गर्न सकिन्छ र कसरी अगाडि बढ्न सकिन्छ। सबैजना झन् हामीभन्दा पनि अगाडि बढिसकेको हुन्छ। हाम्रो ज्ञान र तपाईँहरूको ज्ञान मिल्यो भने मात्र यो नेपालको मार्केटलाई हल्लाउन सकिने हो, होइन भने चाहिँ अलिकति गाह्रै पर्छ। धेरैजना विद्यार्थीहरू विदेश प्लान गर्नु परेको छ। कतिजना स्टुडेन्ट तपाईँहरू जो अहिले यहाँ पढिराख्नु भएको छ, जसले यो भिडियो हेरिरहनु भएको छ, उहाँले पनि सक्दा यो पिबिएस थर्ड इयर पढ्दा पढ्दै कोही अझ जाने गइरहेको हुन्छ, कसैले सक्ने साथै जान्छु भनिरहेको हुन्छ। के चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू हामीले चाहिँ यो एउटा प्रोग्राम ल्याइरहेको छौँ, तपाईँहरूले चाहिँ नछुटाउनु होला। त्यो म तपाईँहरूलाई ग्रुपमा भनिदिनेछु है। अब सब एजेन्ट र कन्डिसनहरू, अनि कन्डिसन भनेको के हो? Condition is the essential stipulations in a contract of sales. Condition भनेको चाहिँ बिक्री सम्झौता के मुख्य रूपमा आवश्यक शर्त हो कि कुनै पनि एउटा कन्डिसन राख्ने कि म यो किन्छु, ल जस्तै मैले तपाईँलाई यो बेच्ने हो भने, तपाईँले यो बेच्ने हो भने, यो सामान बेच्ने हो भने तपाईँलाई चाहिँ 550 सामान महँगो भयो, ल त्यसो भए त्यही सामानको अलिकति लो क्वालिटीको चाहिँ 450को सामान तपाईँले के गर्नुहुन्छ त, सामानको क्वालिटी अनुसार चाहिँ तपाईँले लान पनि सक्नुहुन्छ कि त 550को, होइन तपाईँलाई प्राइसको अनुसारले लान सक्नुहुन्छ कि त 450को। यो भनेको कन्डिसन के, मान्छेले कन्डिसन राख्छ नि त। मैले कुनै कुनै ठाउँमा ज्याकेट किन्न जाओस् त पहिला सुरुमा महँगोको ज्याकेट देखाउँछ, यो ल भाइ तिमीलाई 2500को, अब म 2500को सर होइन बाबु, यहाँ तिम्रो लागि सस्तो पनि छ नि त, ल यहाँ यो हो 1500, यो हो 1200, त्यसलाई हो कन्डिसन, त्यसलाई भनिन्छ है। अब डिफाइन प्रमिसरी नोट छ। प्रमिसरी नोट भनेको चाहिँ तपाईँहरूले लेखेर, प्रमिसरी नोट भन्नाले चाहिँ निश्चित रकम तिर्ने लिखित वचन हो है। इन्सल्भेन्सी भनेको चाहिँ ट्रान्सफर अफ प्रपर्टी रहेको छ। यो चाहिँ एउटा तपाईँहरू आफैले पढ्नु होला, ठिक छ। मैले पनि भनिहालेँ, फेरि यो रिफरेन्सको लागि मात्रै मैले देखाइरहेको छु है। यसमा सबै चाहिँ ए टु जेड यसैमा भर परेर नजानु होला, तर यो क्वेसनको एन्सरहरू चाहिँ तपाईँले पक्कै पनि चाहिँ सल्भ गर्नु होला, पढ्नु होला र खोज्नु होला। यतिले पनि पुग्न त पुग्छ, तर बिर्सिनु चाहिँ भएन। आर्बिट्रेसन भनेको के हो? Arbitration is a legal method of resolving dispute outside court through the natural third party. Arbitration भनेको मध्यस्थता, जुन चाहिँ कोर्टभन्दा बाहिर चाहिँ तपाईँहरूको जुन कुराहरू छ त्यसलाई चाहिँ के गरिदिने गर्दछ त, समाधान गरिदिने प्रक्रिया गरिदिने कामलाई चाहिँ आर्बिट्रेसन भन्दो रहेछ। वकिल देख्नु भएको छ, तपाईँ अदालतभित्र जानुभन्दा अगाडि चाहिँ बाहिरै नै तपाईँको तमाम कामहरू समाधान गरिदिने मान्छेलाई चाहिँ आर्बिट्रेसन भनेर भनिन्छ। यसको रुलहरू सबै कुराहरू छ, तपाईँले आर्बिट्रेसन पढ्नु होला, ठिक छ। ल त्यसपछि आउँछ तपाईँहरूको ग्रुप बीमा define the contract and explain the essential valid of contract. यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो पनि धेरै इम्पोर्टेन्ट छ है। कन्ट्र्याक्ट भनेको के हो र भ्यालिड कन्ट्र्याक्ट हुनको लागि के के हुनुपर्छ भन्दाखेरि कन्ट्र्याक्ट भनेको एग्रिमेन्ट इन्फोर्सेबल बाई ल, यतिले मात्रै पुग्दैन। हेर्नु 10 मार्क्सको लागि हो, यतिले मात्रै पुग्दैन। यसमा हजुरहरूले के पनि गर्नुपर्छ भन्दाखेरि अझ कन्ट्र्याक्टको एक्ट हाल्यो भने राम्रो, कन्ट्र्याक्टको एक्ट हाले राम्रो, कन्ट्र्याक्ट अझ इक्जाम्पल हाल्दै राम्रो, बुझ्नुहोस् है। क्वेसन नम्बर 11 लेख्ने यसरी, क्वेसन नम्बर यसरी टक्क पारेर क्वेसन नम्बर 11 लेख्ने। अनि त्यसपछि चाहिँ क्वेसन नम्बर 11 लेखिसकेपछि यसको इन्ट्रो दिने, इन्ट्रोडक्सन्स, जहाँ चाहिँ मेरो मनिषको होइन है, कसको त कन्ट्र्याक्ट। कन्ट्र्याक्ट भनेको के हो है, कन्ट्र्याक्ट भनेको के हो र यसको अझ तपाईँहरूलाई थाहा छ भने एक्ट पनि लेख्ने कि डियर स्टुडेन्टहरू, कन्ट्र्याक्ट एक्ट पनि लेख्ने, कण्ठ गरेर जानुभएको छ भने त्यो पनि लेखिदिने, झन् राम्रो, एकदम धेरै राम्रो। र त्यसको थोरै इक्जाम्पल पनि लेखिदिउँ न। त्यसपछि चाहिँ यो भनिदिउँ essential element are essential element for the valid contract. Valid contract हुनको लागि यो इलिमेन्ट पर्छ। 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 नम्बरसम्म लेखिदिउ त 10 नम्बर आउँछ, ठिक छ। तर यसको डिस्क्राइब चाहिँ 10 मार्क्सको लागि हो, थोरै थोरै 6वटा जतिको डिस्क्राइब गर्दा भयो है। यसरी नै लेख्नु डियर स्टुडेन्ट्स, यसरी नै लेख्नु। डिस्क्राइब गर्दा चाहिँ अलिकति थोरै थोरै तरिकाले लेख्नु त 2 पेज त त्यसै जान्छ। त्यसपछि लास्टमा गएर चाहिँ त्यो पेजलाई चाहिँ हजुरले के गरिदिनु भन्दाखेरि अलिकति चाहिँ कन्क्लुजन गरिदिनुहोस् त। हो यो हो नि त कन्ट्र्याक्ट, यसले गर्दा यस्तो हुन्छ, हामीलाई बिजनेसमा चाहिँ चाहिन्छ यो कन्ट्र्याक्ट भनेर चाहिँ लास्टमा कन्क्लुजन गरिदिनुहोस् त। कस्तो राम्रो मार्क्स दिन्छ, कस्तो राम्रो मार्क्स दिन्छ तपाईँलाई थाहै छैन है। लेख्ने तरिका अलिकति मिलाउनुहोस्, पेन पेन्सिल युज गर्नुहोस्, टक्क पारेर पेन्सिल युज गर्नु। क्वेसन नम्बर 11लाई पेन्सिलले धतप पारेर लाइन लगाइदिनुहोस्, अगाडि पछाडिबाट सर्ट सर्ट सिधा लाइन तानिदिनुहोस्। क्वेसन नम्बर 1लाई चाहिँ तपाईँले पछि डिस्क्राइब गर्दाखेरि यो पहिला पोइन्ट यसरी सरर लेख्नुहोस्, त्यसपछि अनि इन डिस्क्राइब बिलो भनेर, डिस्क्राइब बिलो भनेर क्वेसन नम्बर 1लाई अफर एन्ड एक्सेप्टेन्स लेखेर स्वाट्ट यस्तो पारिदिनुहोस्, डिस्क्राइब यहाँबाट गरिदिनुहोस् त यसरी, कति राम्रो हुन्छ कि कति राम्रो हुन्छ। लेख्ने तरिका अलिकति मिलाउनु ल, अलिकति मिलाउनु, अलिकति मात्रै चेन्ज हाल्नु त अक्षर संरचना तपाईँहरूको लेखेको तरिका हेर्दा पनि मार्क्स दिउँ दिउँ लागोस् न है। तपाईँहरूले पनि कुनै पनि आफ्नो भाइ बहिनीहरूको कपी हेर्दाखेरि उनीहरूले फोहोर लेखेको छ भने के लेखेर आएको भन्ने जस्तो हुन्छ। यदि राम्रो तरिकाले लेखेको छ भने बिगारे पनि त तेरो अक्षर त राम्रो रहेछ, एकचोटि सुधार भन्ने हुन्छ नि। तपाईँले एन्सर पनि राम्रो र तपाईँको प्रेजेन्टेसन पनि राम्रो भयो भने भ्याट्ट मार्क्स दिन्छ के हो। त्यो चाहिँ दिमागमा राख्नु होला है त। अब भ्यालिड कन्ट्र्याक्ट हुनको लागि त हुनै पर्यो, अफर र एक्सेप्टेन्स हुनै पर्यो, अफर त गर्नै पर्यो। मैले I love you भनेर अफर गरिसकेपछि एक्सेप्टेन्स गर्ने मान्छेले I love you two त भन्नु पर्यो नि। अब I love you two नभन्ने हो भने रिजेक्टेड भयो है। अब भनिदियो भने अफर एक्सेप्टेन्स भयो होइन। प्री कन्सेन्ट हुनै पर्यो है, कसैले त्यो फोर्स गर्नु भएन, कम्पिटिसन अफ पार्टी हुनु पर्यो, लफुल कन्सिडरेसन हुनै पर्यो, लिगल रिलेसन यो त जहाँ पनि मिल्छ है, हजुरको legal relationship, lawful objective, certainty जहाँ पनि मिल्छ है त। यो मजाले पढ्नु होला डेफिनेसन अफ कन्ट्र्याक्ट र इसेन्सियल भ्याल्यु अफ कन्ट्र्याक्ट। यसको लागि त नेपालीमा तपाईँले नभए नि हुन्छ, यदि चाहिने हो भने स्क्रिनसट गर्दा हुन्छ। यो हजुरहरूको युट्युबमा आउँछ है त। अब क्वेसन नम्बर 12मा चाहिँ के छ भन्दाखेरि explain the different the mode of the discharge of contract. के के हुन्छ त पर्फर्मेन्स बाहेकको म्युचुअल एग्रिमेन्ट अनुसार टाइम ल्याप्से अफ टाइम भनेको टाइम प्ल्याट्टै सकिनु है, कन्ट्र्याक्ट डिस्चार्ज हुनु। म र तपाईँ बिच भएको कन्ट्र्याक्ट, हाम्रो कन्ट्र्याक्ट डिस्चार्ज भयो कि भएन लु भन्नु त। तपाईँ र मेरो कन्ट्र्याक्ट, मैले तपाईँहरूलाई थर्ड इयरलाई पढाउँछु भनेर कन्ट्र्याक्ट गरेको थिएँ, तपाईँहरूसँग पेमेन्ट लिएको थिएँ, हाम्रो कन्ट्र्याक्ट अस्ति नै डिस्चार्ज भयो कि भएन? किन गरी त भन्दाखेरि कोर्स सकियो, फेरि एकचोटि रिभिजन पनि गरी त्यसपछि सक्यो। अब त तपाईँहरूको पढ्ने पालो थियो नि त, त्यही भएर मैले नपढाएको। अब मैले पढाएँ भने त कुनै पनि एउटा विशेष टपिकको पढाइरहेको हुन्छु, जहाँ चाहिँ त्यसले गर्दा चाहिँ तपाईँहरूको टाइम एकदम धेरै खान्छ। मैले गर्दा चाहिँ झनै तपाईँहरूको टाइम बढी लस हुन्छ भनेर चाहिँ मैले नगराएकै हो है डियर स्टुडेन्टहरू। मैले किन क्लास तपाईँहरूको नगराएको भन्दाखेरि मैले कुनै पनि टपिक गर्नु खोज्यो भने, जस्तै डिफिनेसन अफ एजेन्सी गऱ्यो भने यसै मात्रै आज यसमै मात्रै सीमित हुन्छ नि त, सबै त गर्दैनौँ हो। त्यही भएको कारणले गर्दाखेरि हजुरहरूकै टाइम लस हुन्छ भनेर मैले कोर्स सकाइसकेँ। अब तपाईँहरूले नै एकचोटि रि गर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले नगराएको। ल अब यो पनि मजाले मैले गरिदिएको छु। क्वेसन नम्बर 13मा छ, हेर्नु त एजेन्सी भनेको के हो अनि कसरी चाहिँ एजेन्सी गर्न सकिन्छ भनेर भनेका छौँ। यसको त झन् मजाले एक्सप्रेस इम्प्लाइड यिनीहरू त मजाले गरेको थियो स्टुडेन्टहरू, ध्यान दिउ त, थियो कि थिएन? गुड थियो है। अब यहाँ सुन्नुहोस् त, एजेन्सी भनेको legal relationship where one person agent another person principal. एउटा एजेन्ट र अर्को प्रिन्सिपल बिच चाहिँ लिगल रिलेसनसिप बढाइदिने मान्छेलाई चाहिँ के भन्छ त? हो गुड, एजेन्सी भन्छ। ब्रोकर, दलाल, तिम्रो घर जग्गा बेच्ने मान्छेलाई चाहिँ तिम्रो घर जग्गा म किन्न चाहन्छु, अब मलाई चाहिँ जग्गा चाहिरहेको छ, तिमी चाहिँ बेच्ने मान्छे हौ, तर तिमीले त मलाई चिनेको छैनौ, तर त्यो एजेन्टले त मलाई पनि चिनेको हुन्छ, तिमीलाई पनि चिनेको हुन्छ, हामी दुईजनालाई मिलाइदिन्छ, उसले चर्लाप्पै पार्छ है। हो, त्यसलाई चाहिँ एजेन्सी भन्छ है। ऊ चाहिँ एजेन्सी चाहिँ कसरी क्रिएसन हुन्छ भनेर भनेको छ, एक्सप्रेस अनुसार, इम्प्लाइड अनुसार हो। उनीहरूले बोलेर भन्छ, उनीहरूले लेखेर राखेको हुन्छ, उनीहरूले उनीहरूको कन्ट्र्याक्ट हुन्छ छुट्टै, त्यो अनुसारले चाहिँ इम्प्लाइड हुने हो। अब बेलमेन्ट त हामीले युनिट 3मा पढेको हो किन, बकैता रूपमा मैले युनिट 3मा पढाएको हो, कति राम्रो तरिकाले पढाएको। गएर एकचोटि स्क्रिनसट लिइदेऊ अथवा पिडिएफ चाहिन्छ भने मलाई फेरि पनि वाट्सएपमा मेसेज गर्नु होला। त्यो रहेको छ 9414845 है वाट्सएप नम्बर, जहाँ चाहिँ तपाईँहरूको फर्दर अनलाइन क्लासको लागि पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। र यदि हजुरहरू एब्रोड स्टडीको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ, किनभने मैले चाहिँ हजुरहरूको कन्सल्टेन्सी चलाएको पनि ब्रान्च चलाएको 2 वर्ष भइसक्यो, हाम्रो मेन अफिस चलेको चाहिँ 9 वर्ष भइसक्यो है। यदि हजुरहरू अस्ट्रेलिया, युएसए, क्यानाडा र युके जान चाहनुहुन्छ भने पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। र यदि स्पेसल तपाईँहरूको ट्रेनिङ लिन चाहनुहुन्छ, जस्तै बेकरी ट्रेनिङ, होटल ट्रेनिङ जस्तो, IT training जस्तो लिन चाहनुहुन्छ भने पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। ल, बेलमेन भनेको के हो त र यसको राइट एन्ड ड्युटीहरू भनेको के हो भन्ने कुराहरू पनि मैले पढाइदिएको छु है। ठिक छ। ल, अब यहाँ लास्टमा आयो लङ क्वेसन, ग्रुप सीमा रहेको छ। ग्रुप सीमा यसको थोरै एकचोटि बेलमेनको डिस्क्राइब म गरिदिन्छु ल। Bailment is a delivery of goods by one person to another person for the specific purpose on the contract. कुनै पनि कन्ट्र्याक्ट एक्टमा रहेर चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सामान चाहिँ हस्तान्तरण गरिदिने, के गरिदिने? सामान चाहिँ हस्तान्तरण गरिदिनेले चाहिँ के भनिन्छ त डियर स्टुडेन्ट भन्दाखेरि त्यसलाई चाहिँ भनिन्छ बेलमेन्ट। हो, हामीले पढेको हो कि होइन भन त? बेलमेन्ट भनेको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सामान हस्तान्तरण गरिदिने, त्यसलाई चाहिँ बेलमेन्ट भनेर भनिन्छ। ठिक छ। अब यसको चाहिँ बेलीको चाहिँ राइट एन्ड ड्युटी भनेको के हो भन्ने कुराहरू हामीले बेली मजाले पढेको थियौँ, त्यो तिमीहरूले हेर्नु होला। पढेको थियो त जस्तो लाग्छ भने म एकचोटि फेरि पनि देखाइदिन्छु है। ए हेर्नु त, bailment, contract of bailment and pledge and paw भनेर हामीले पढेको थियौँ। यसको तपाईँहरूलाई नोट पनि मजाले प्राप्त हुन्छ, तपाईँहरूसँग त छ, जो अहिले मसँग पढिरहनु भएको छ उहाँहरूसँग त छ, हो कि न? तर जो चाहिँ तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू डेली स्टुडेन्टहरू, तपाईँहरूले चाहिँ अहिले पैसा खर्च नगर्दा पनि हुन्छ र यति चाहिन्छै भने चाहिँ, चाहिन्छै भने होइन मलाई पिडिएफै चाहिन्छ जस्तो लाग्छ भने चाहिँ 500 रुपिस लाग्छ है। ल यहाँ सुन्नुहोस् त, अब हामीले बेलमेन्ट पढिरहेको थियौँ, मजाले पढिरहेको थियौँ, बेलरको राइट एन्ड ड्युटी हेर त यहीँबाट त आउँदो रहेछ नि क्वेसन्सहरू है, त्यही भएर मजाले प्र्याक्टिस चाहिँ गर्नु होला, ठिक छ। ल अब रहेको छ, अब के रहेको छ भन्दाखेरि राइट अफ बेली भनेको छ। बेली को हो त बेली भन्ने चिन्नु पऱ्यो नि त पहिला। बेली भनेको को हो? म हो त? होइन नि। उसको चाहिँ राइटहरू लेख्नु ल। राइट टु क्लेम कम्पेन्सेसन्स पाउने उसको बेलीको राइट हो, अधिकार हो नि त उसको, होइन त? हो त। अनि राइट टु लाइन, अनि take responsible, return good after use, यिनीहरू चाहिँ बेलीको हो। बेलरको पनि हेर्नु ल। त्यसपछि लङ क्वेसनमा रहेको छ पार्टनरसिप भनेको के हो र explain the detail in right and duty of partner. पार्टनरको right and ड्युटीहरू पनि लेख्नु होला डिटेलमा। पार्टनरसिप भनेको के हो त, उसको राइट एन्ड ड्युटी लेख्नु त। लु पार्टनरसिप भनेको के हो, अघि मैले भनिदिएको थिएँ, फेरि पनि यहाँ छ। Partnership is the relations between the persons who have agreed to share the profit of the business, carry out one all and or any one acting for all. एउटा बिजनेसलाई चाहिँ दुईजना पार्टनरहरू मिलेर एग्रिड गरेको चाहिँ यदि यहाँबाट भएको कारोबार ट्रान्जेक्सन्समा आएको फाइदा, हाम्रो कारोबारबाट आएको फाइदा चाहिँ इक्वल रूपमा चाहिँ बाँड्नुपर्छ है भनेर उनीहरूले साझेदारी गरेको हुन्छ। त्यसलाई चाहिँ पार्टनरसिप भनेर भनिन्छ के डेयर स्टुडेन्टहरू, होइन हो त। अब नेपालीमा भन्यो भने उहाँ छ त साझेदारी भन्नाले दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिच भएको सम्झौता हो जसमा उनीहरू संयुक्त रूपमा व्यापार गरी नाफा बाँड्ने सहमति गर्छन्। त्यसलाई चाहिँ के भन्छ त? पार्टनरसिप भनेर भन्छ है। अब यसको हेर्दा राइट अफ पार्टनर र ड्युटी अफ पार्टनर लेख्नु ल। राइट छुट्टै ड्युटी छुट्टै लेख्नु ल। राइट अफ पार्टनरको के के राइट हो त भन्दाखेरि right to participate in business. अब बिजनेसमा चाहिँ पार्टिसिपेट गर्नै पऱ्यो नि त, पार्टनर भएपछि त बिजनेस पैसा मात्रै हालिदिनेलाई पार्टनर भन्छ त। कतिपयले चाहिँ के सोध्छ भन्दाखेरि पैसा मात्रै हालिदिनेलाई पार्टनर भनेर सम्झिन्छ है त। अब यो बोल्दै गर्दाखेरि मेरो अलिकति घाँटी सुकेको अनुसारले पानी खाएँ। ल अब यहाँ सुन त, बिजनेस एक्टिभिटीभित्र चाहिँ इनरोल हुनेलाई चाहिँ पार्टनरसिप भनिन्छ नि त हो। Right to participate in the business, right to share profit, right to be consulted, right to be access to a book, right to interest on the capital, duty on partner. अनि यहाँ हेर, ओहो ड्युटी अफ पार्टनर पनि यहीँ त मिसेको रहेछ है। ल ड्युटी अफ पार्टनर हेर्दा ड्युटी अफ गुड फेथ, उसको ड्युटी के हो, अधिकार के हो र उसको कर्तव्य के हो, त्यो त तपाईँहरू आफैले पनि लेख्दा पनि हुन्छ डियर स्टुडेन्टहरू। यही लेख्नुपर्छ भन्ने छैन है, यही लेख्नुपर्छ भन्ने त छैन, तर लेखे राम्रो, आफ्नै भाषा पनि लेख्नु। 15 मार्क्स हो नि त, यसलाई एक्सप्लेन नगरिकन मार्क्स आउँछ? आउँदैन। पार्टनरसिप लेख्नु, पार्टनरसिप एक्ट पनि लेख्नु, कम्पनी पनि लेख्नु, कम्पनी एक्ट पनि लेख्नु त, आहा कस्तो मिठो मार्क्स आउँछ। र अब राइट छुट्टै लेखिदिनु, त्यो छुट्टै राइटको त डिस्क्राइब गरिदिनुहोस् है, राइट लेख्नु। अब right to participate in business, अब यसको डिस्क्राइब गरिदिनु।
हो। पार्टनरसिप भइसकेपछि दुईजना भइसकेपछि त बिजनेस एक्टिभिटी गर्नलाई, अपरेसन बिजनेस चलाउनलाई त दुवैजनाको त हात हुनुपर्छ नि त। एकजनाले चाहिँ गर्छु अर्कोले चाहिँ गर्दिनँ भन्ने हुन्छ त? हुँदैन नि त। जसले पैसा हालिदिन्छ त्यो हो सेयर होल्डर, इक्विटी। तर पैसा हालेर बिजनेसभित्र इनरोल हुने हो पार्टनर है। त्यो हो, त्यो भन्नु है त। ड्युटीहरू पनि यसको लेखिदिनु ल। यसको ड्युटीहरू के हो? ड्युटी टु गुड फेथ राम्रो हुनु पऱ्यो नि त होइन। उसको उसले राखेको सोच चाहिँ राम्रो हुनु पर्यो। अब प्रफिट भयो भने अलिकति चाहिँ जस्तै 50-50 हजार प्रफिट भयो, अरू त्यसलाई चाहिँ थाहा छैन, म चाहिँ 60,000 लिन्छु, उसलाई चाहिँ 40,000 दिन्छु भनेर त्यस्ता काम नलाग्ने जुर पटास पनि पार्टनर हुन्छ त? हुँदैन नि है। हो, ड्युटी अफ पार्टनर पनि ठक्क पारेर लेख्नु है त। Duty to work diligently, duty to indemnify losses, लसहरू पनि बियर गर्न सक्नु पर्यो, कम्पिट पनि गर्न सक्नु पर्यो, प्रपर एकाउन्टहरू पनि मेन्टेन गर्न सक्नु पर्यो। ल, यो चाहिँ रहेको छ नेपालीबाट। यिनीहरूको पनि डिस्क्राइब चाहिँ गर्नुपर्छ डेली स्टुडेन्ट। यतिमा 15 मार्क्स आउँछ त? आहा, मरे पनि आउँदैन, तर लेख्ने चाहिँ यति हो नि त। यसलाई डिस्क्राइब गर्ने हो। 15 मार्क्सको लागि 3 पेज लेख न, 2 पेज आधा त लेखै लेख, 3 पेज पुऱ्याइदियो कन्क्लुजन गरेर। मार्क्स दिन्छ कि यस्तो राम्रो मार्क्स दिन्छ, तर फेरि लेख्न आएन भन्दैमै हेरेको तिमीलाई आँखाले होइन भनेर लेख्ने चाहिँ होइन, गीत चाहिँ लेख्ने होइन है, लेख्नै पर्छ तर गीत चाहिँ लेख्ने होइन। त्यसपछि क्वेसन नम्बर 6 मा रहेको छ, what is a negotiable instrument? Explain the difference between the promissory note of bills of exchange and the check with the example भनेर भनेको छ। नेगोसिएबल इन्स्ट्रुमेन्ट भनेको के हो? Negotiable instrument mean the document guarantee in the payment of specific amount to hold the difference, holder to the holder. कुनै पनि पैसाहरू होल्ड गरिदिने मान्छेलाई चाहिँ पैसा सापट्टि लिनका लागि कुनै पनि कुराहरू चाहिँ होल्ड गर्नका लागि राखिएको डकुमेन्टलाई चाहिँ नेगोसिएबल इन्स्ट्रुमेन्ट भनेको छ। जस्तै तपाईँहरूको यहाँ के के रहेको छ भन्दाखेरि प्रमिसरी, बिल्स अफ एक्सचेन्ज र चेकको चाहिँ डिफ्रेन्स बिट्विन गर्नु भनेको छ। योहरू तपाईँहरूले सट्ट पारेर गर्नु होला ल आफैले एकचोटि है। यसमा चाहिँ तल माथि भएको कारणले गर्दाखेरि अलिकति नबुझिने छ, त्यसमा तपाईँहरूले चाहिँ गर्नु होला है त। यो हेरेर यो मिलाएर यसैमा गर्दा पनि भयो, अथवा तपाईँहरूले आफैले सर्च गरेर सर्च खोज फोर्स गरेरै लेख्नु होला। ठिक छ, एकदम इम्पोर्टेन्ट छ है, जो पढिराख्नु भएको छ एकदम इम्पोर्टेन्ट छ, नपढ्ने भएको स्टुडेन्टलाई पनि इम्पोर्टेन्ट नै छ। यस्तै रहेको छ मोडल क्वेसन्स बिबिएस थर्ड इयरको। तपाईँहरूले कतिको प्रिपेरेसन गरिराख्नु भएको छ? पहिल्यै सुरुमा लको इक्जाम छ क्यारे है, लको इक्जाम छ हो डियर स्टुडेन्टहरू, पहिला सुरुमा लको इक्जाम हो भन्दै त कसैले? फेरि जाँदा जाँदै मैले फेरि पनि भन्न चाहेँ, यो एउटा चाहिँ इक्जाम ओरिएन्टेड रहेको छ यो क्वेसन्स, यो तपाईँहरूको यो नोट चाहिँ, र हामीसँग अरू पनि नोट छ जुन चाहिँ हाम्रो स्टुडेन्टहरूले पहिल्यै प्राप्त गरिसक्नु भएको छ, अरू पनि नोट छ। यो चाहिँ exam oriented, base on exam oriented मात्रै क्वेसन्सहरूको एन्सर सल्भ गरेको छ भने अरू नोट चाहिँ तपाईँहरूको अलिकति बढी लेखिएको छ, जहाँ चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। ल, अर्को नोट भनेको मैले यो नोट हो जहाँ चाहिँ तपाईँहरूको अलिकति बढी एन्सर छ, यहाँबाट चाहिँ तपाईँहरूले लेख्दा हुन्छ है। यसमा चाहिँ अलिकति धेरै नै एन्सर छ है, यसबाट चाहिँ तपाईँहरूले लेख्दा हुन्छ। यसमा चाहिँ मुलुकी एनहरूदेखि लिएर सबै एनहरू पनि छ यसमा। यो चाहिँ तपाईँहरूले पढ्नुभयो भने अलिकति बढी एन्सर चाहिँ यसमा छ है। डिटेलमा पढ्नुहुन्छ भने चाहिँ यसमा एन्सर छ, र इङ्ग्लिसबाट मात्रै पढ्नुहुन्छ भने युनिट 1 2 3 4 5 6 7 लाएर 9सम्म मैले 10सम्म मैले पढाइदिएको छु। यसको चाहिँ अलिकति नेचर अफ ल पढ्नु है, योपालि औँला जस्तो छ नेचर अफ ल, हेर्नु त लको मजाले पढ्नु। यसमा चाहिँ अलिकति धेरै धेरै एन्सरहरू छ है। टाइप अफ ल पनि पढ्नु, national law, international law, substitution law भनेर ट्याक्क पारेर, यो सब्सट्यान्टिभ ल भनेको के हो, प्रोसिड्युरल ल, योपालि 2 मार्क्समा आउने क्वेसन हेर त, सब्सट्यान्टिभ कि त प्रोसिड्युरल है, सब्सट्यान्टिभ ल कि त प्रोसिड्युरल ल, ठिक छ हो। यिनीहरू मजाले पढेर जानु। यो चाहिँ रहेको छ अलिकति धेरै गहिराइमा एन्सर है। क्रिमिनल ल र तपाईँहरूलाई आउन सक्छ, हेर्नु त, क्रिमिनल ल भनेको के हो, सिभिल ल भनेको के हो भन्ने कुराहरू आउन सक्छ 1 2 2 मार्क्समा। सोर्स अफ ल आउन सक्छ 10 मार्क्समा, सोर्स अफ ल अथवा सोर्स अफ बिजनेस ल हो। पढेर जानु, ल ल ल पढ्नु पढ्नु, टाइम धेरै छैन कि अब त पढ्नुपर्छ पढ्नुपर्छ, राम्रो मार्क्स ल्याउनुपर्छ र तिमीहरूले देखेको सपना, तिमीहरूको प्यारेन्ट्सले देखेको सपना नै यो यसमा छ है। त्यही भएको कारणले गर्दाखेरि तिमीहरूले नपढ्नु, पढिहाल्यौ बिबिएस ठिकै छ, अब बिबिएस पढिहाल्यौ, बिबिएस साथसाथै अब के गर्ने भन्ने कुराहरू यदि कोही स्टुडेन्टले बिबिएस मात्रैमा फोकस गरिरहेको छ, अरू केही पनि गरेको छैन भने मलाई इक्जाम सकेपछि एकचोटि कन्सल्ट गर्नु होला। किन भन्दाखेरि बिबिएसले मात्रै चाहिँ हाम्रो डियर स्टुडेन्ट्स स्याडकै कुरा हो, बिबिएसले मात्रै अलिकति पारा लाउँदैन है। डिग्री बिबिएसको डिग्रीले मात्रै अलिकति पारा लाउँदैन, यो यो गर्नुपर्छ भन्ने कुराहरू, स्किल लेभलको कुराहरू म तिमीहरूलाई भन्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई इन्स्टाग्राममा अथवा वाट्सएपमा पनि मेसेज गर्न सकिन्छ। हातमा तपाईँहरूको सर्टिफिकेट भएर मात्रै जब पाउँछ भन्ने छैन। सर्टिफिकेट भनेको तपाईँहरूको लागि एउटा बाटो खुल्ने हो है, बाटो खुल्ने हो। त्यो बाटो खुलिसकेपछि चाहिँ हिँड्नको लागि धेरै कुराहरू चाहिन्छ। एउटा ढोका खोलिन्छ सर्टिफिकेट भइसकेपछि, डिग्री भइसकेपछि झन् ठुलो ढोका खोलिन्छ। 12 पास गर्दा सानो झ्याल खुल्छ भने डिग्री भइसकेपछि ठुलो ढोका खोलिन्छ। त्यो ढोका खुलिसकेपछि कुन बाटो जाने भन्ने कुरा धेरै हुन्छ, धेरै अब्सट्याकलहरू हुन्छ है। ल, राम्रो तरिकाले पढ्नु होला डियर स्टुडेन्ट्स। यति भन्दै आजको क्लास सकायौँ। Best of luck, best of luck. राम्रो तरिकाले पढ्नु होला, नडराइकन इक्जाम दिनु होला। सबै डियर स्टुडेन्टहरू कहाँदेखि हुनुहुन्छ, सबैको इक्जाम राम्रो होस्। इक्जाम पछि मेसेज गर्नु होला आजको इक्जाम राम्रो भयो है भनेर।